एक समयको कुरा हो, एउटा राज्यमा एउटा राजा थिए। उनी चाहिँ एकदम मिलनसार थिए आफ्ना जुन आफ्नो राज्यका सम्पूर्ण मान्छेहरूसँग र मित्र राष्ट्रहरूका व्यक्तिहरूसँग पनि एकदम धेरै मिल्ने गर्थे। उनलाई भेट्न धेरै मित्र राष्ट्रका व्यक्तिहरू आउने गर्थे। कहिले के के, कहिले के, उनलाई कहिले खाना, कहिले गहना, कहिले कपडाहरू गिफ्ट स्वरूप ल्याइदिने गर्थे। यसैकामा एकपटक विदेशबाट एउटा पाहुना राजा कहाँ बस्न आउनुभयो र राजाले उसलाई राम्रोसँग राख्नुभयो। उसको संस्कारहरू उसलाई धेरै गरेको देखेर उसले खुसी भएर जाने बेलामा राजालाई गिफ्ट स्वरूप एउटा पत्थर दिएर गए। राजाले सोचे कि उक्त पत्थरलाई मैले एउटा मन्दिर मूर्ति बनाउँछु र आफ्नो मन्दिरमा राख्नेछु राज्यमा भनेर उसले सोचेर मन्त्रीलाई बोलाएर उक्त पत्थरको मूर्ति बनाएर ल्याउनको लागि आदेश दियो। मन्त्री पनि पत्थर समातेर उक्त मूर्ति बनाउनको लागि कारीगर कहाँ गयो र उसले जुन मूर्ति बनाउने मानिस भट्टामा गएर भन्यो कि तपाईँले 10 दिनभित्र यसको मूर्ति बनाएर मलाई दिनुहोस्, तपाईँले जे चाहनुहुन्छ हामीले त्यही दिन्छौँ र तपाईँलाई 100वटा सिक्का चाहिँ सुनको सिक्का पनि गिफ्ट स्वरूप दिन्छौँ भन्यो। उक्त व्यक्ति धेरै खुसी भयो, किनकि मूर्ति बनाउँदैमा त धेरै पाउने भएको हुनाले उसले धेरै मेहनत गर्नुछु अब भनेर उसले ज्यान लगाएर उक्त पत्थरलाई तोड्न थाल्यो। उसले हान्छ हान्छ, मेहनत गर्छ, तर पनि त्यो पत्थर तोड्दै तोड्दैन, फेरि हान्छ, फेरि गर्छ, फेरि तोड्दै तोड्दैन, फुट्दै फुट्दैन। ऊ धेरै निराश हुन्छ। उसले 50 पटक प्रयास गर्यो तैपनि त्यो पत्थर तोडिएन। अनि उसले सोच्यो मेरो भाग्यमा त्यो केही पनि रहन्छ, त्यसैले मैले यो सक्दिनँ भनेर मन्त्रीलाई बोलाएर उक्त चाहिँ पत्थर फिर्ता दियो। मन्त्रीले जसरी नै त्यो पत्थरबाट मूर्ति बनाएर राजा भट्टामा लानु आदेश छ, त्यसैले उसले फेरि अर्को मान्छे खोज्यो र अर्को मान्छे भट्टामा गयो। सामान्य व्यक्ति भट्टामा गएर उसले यसलाई मूर्ति बनाउन भनेर भन्यो। उक्त व्यक्तिले पनि हुन्छ भन्यो। उसले पनि खुसी भयो त्यो पहिलाको कुराहरू सुनेर र उसले बनाउने प्रयास गर्यो, तर पहिलोचोटिमा हान्दैमा उक्त मूर्ति फुट्यो। त्यसपछि उसले विभिन्न डिजाइनहरू बनाएर राम्रो मूर्ति बनाएर मन्त्रीलाई दियो। मन्त्रीले सोच्यो योभन्दा पहिलोचोटि हामीले जसलाई दिएका थियौँ उसले पनि एकपटक मेहनत गरेको भए उसले सम्पूर्ण यो 100 सिक्का सुन र उसले चाहेको सम्पूर्ण चिजहरू उसले पाउने थियो, उसको लाइफ राम्रो हुने थियो। तर उसले अन्तिम पटक मेहनत गरेन, जसको कारणले गर्दा अर्को व्यक्तिले उक्त मेहनतको फल प्राप्त गरे र उसको लाइफ सेटल भयो। मन्त्रीले मनमा नै सोच्यो कि हामीले जे कामलाई पनि हामीले लास्टचोटि हो मैले गर्न सक्दिनँ भनेर कहिले पनि सोच्नु हुँदैन। हामीले अन्तिम सास रहन्जेलसम्म उक्त कामलाई गऱ्यौँ भने हामी एक दिन न एक दिन अवश्य पनि पक्कै पनि सक्सेस हुनेछौँ। सक्सेस हुनको लागि हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। एक दुईचोटि गर्दैमा मेरो भाग्यमा छैन, मैले गर्न सक्दिनँ भन्ने कुरा कहिले पनि सोच्न हुँदैन। आफूले मेहनतका साथ हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी एक दिन एक सफल व्यक्ति बन्न सक्छौँ भन्ने कुरा सन्देश यसबाट थाहा हुन्छ।